ए नयाँ मान्छे आउनेवाला हुनुहुन्छ।
हुनुहुन्छ छ भन्नु न।
चाहिँ खोइ सरप्राइज पनि के भयो भयो लु।
2-3 मन्थ त धेरै क्रिटिकल हुन्छ होइन, जे पनि हुन्छ, त्यही भएर।
कङ्ग्रेट्स टु अस भनेर लेखेको छु होइन।
यो खबर सुनेर तपाईँहरू सबैजना धेरै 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 खुसी हुनुहुनेछ, जसरी हामी सुरुचोटि खुसी भएको थियौँ।
Hello everyone, welcome back to the new video. के छ गाइज, हालखबर सन्चै हुनुहुन्छ होला? हामी पनि बबाल बिन्दास एक नम्बर छौँ। तपाईँहरूलाई कस्तो छ होइन? अनि त्यसपछि तपाईँहरूलाई चाहिँ आज के कुराको भिडियो बनाउँदैछु यतिखेर साँझमा भन्ने चाहिँ तपाईँहरूलाई फिल भइरहेको होला। अस्तिदेखि हामीले भनिरहेको थियौँ नि त, सरप्राइज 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 सरप्राइज, के सरप्राइज होला? सबैजना तपाईँहरू कन्फ्युज हुनुहुन्छ होला, कन्फ्युज भन्दा पनि एक्साइटेड हुनुहुन्छ होला नि त जान्नको लागि, भिडियो हेर्नुभएको छ भने चाहिँ। सो आज चाहिँ हामी फाइनली सरप्राइजलाई चाहिँ रिभिल गर्नेवालाको छौँ होइन, के हो भनेर सबैजना फ्यामिली बसेर आज टक्क एउटा दामी भिडियो बनाएर तपाईँहरूको लागि चाहिँ हामीले मेन भनेको सरप्राइज चाहिँ के हो, के रहेछ भनेर चाहिँ तपाईँहरूलाई हामी भन्नेवाला छौँ। सो त्यसको लागि चाहिँ हामी सबैजना फ्यामिलीहरू बसेर टक्कसितले सबै, किनकि यो चाहिँ अब सबैजना फ्यामिली बसेर पनि एउटा भिडियो बनाउन त होइन, सरप्राइज तपाईँहरूको लागि पनि सरप्राइज र सबैजना हाम्रो खुसी पनि साटासाट हुन्छ होइन भनेर चाहिँ यो खालको भिडियो बनाउन प्लानिङ गरेको थिएँ मैले। सो आज चाहिँ फाइनली हामी भिडियो बनाउँदैछौँ। सो तपाईँहरूले सुरुदेखि लास्टसम्म हेर्नु होला, यहाँ के सरप्राइज आउँदैछ भनेर तपाईँहरू गेस पनि गर्नु होला, कमेन्ट गरिहाल्नु पहिले, अनि त्यसपछि मिले मिलेन आफैले विचार गर्नु होला। सो गाइज, मैले चाहिँ अनि बिनालाई सरप्राइज गरिदिनको लागि यहाँ केक लिएर आएको थिएँ होइन, अहिले लास्टमा भन्छु, मैले भनेको छैन नि त। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ कङ्ग्रेट्स टु अस भनेर लेखेको छु होइन, ठाउँ नभएर केकमा चाहिँ ठाउँ नभएर त्यति मात्रै लेखेको। अनि यो प्लानमा चाहिँ मलाई भाइले साथ दिँदैछ। छिची भाँदै ल भाउजूलाई त्यहाँ भन्नुपर्छ नि त। अनि त्यसपछि कङ्ग्रेचुलेसन भाउजू भनेर के अस्ति नैदेखिको रिभिल गर्ने, यतिखेर रिभिल गर्ने, यतिखेर भनेको थियौँ नि त हामीले। असार 7 गतेकै डेट दिएको थियौँ, तर अब त्यतिखेरदेखिको पाएको थिएन, पाएको थिएन भन्दा पनि कसरी भिडियो बनाउने भनेर बसिरहेको थियौँ। अब हामीलाई अब त्यस्तो आइडिया पनि नभएर सो आज चाहिँ हामीले फाइनली रिभिल गरौँ सबैजना फ्यामिलीको अगाडि। सबैजना तपाईँहरू हामीलाई माया गर्ने तपाईँहरूलाई भन्ने बेला भइसकेको छ, किनकि हाम्रो सबैजना फ्यामिलीहरू यतातिर टक्क बसेर अब प्लानिङ त के भन्नु, सबै अब यस्तै हो। सो तपाईँहरूलाई भनौँ कि नभनौँ भइरहेछ मलाई चाहिँ होइन। अनि गेस पनि गर्न सक्नुहुन्छ, एकछिन गेस गर्नु होला, कमेन्ट समेन्ट गर्नु होला। हाम्रो वरिपरिको वातावरणहरू हेरेर, यो वातावरणलाई हेरेर
कतिजनाले त गरिसक्नु भएको छ गेस होइन, कति कस्तो खुसी लाग्छ क्या हामीले बनाएको भिडियोहरू प्रायः धेरै जस्तोमा तपाईँहरूले धेरैजनाले भनिसक्नु भएको छ, तर हामीले त्यसको कमेन्टको रिप्लाई चाहिँ दिएको छैन, एकचोटि भिडियो बनाउने अनि दिने भनेर। तर धेरैजनाले भनिसक्नु भएको छ। कसैले त के अरे के भन्छ त्यो क्या, मतलब बिर्सेँ, हिम्मतको साथ क्या यो कुरा हो नै भनेर पनि कन्फिडेन्टको साथ पनि भन्नुभएको छ।
के कन्फिडेन्ट, सो त्यही कुरालाई चाहिँ आज चाहिँ हामी ठ्याक्कै के अरे यही चाहिँ हो भनेर हामी के भन्छ त्यसलाई प्रुभ गर्न लागिरहेको छौँ। एकदमै खुसीको कुरा हो यो चाहिँ होइन। अनि हाम्रो सबैजना फ्यामिलीहरू पनि लास्ट सबैजना खुसी भएर यहाँ बसिरहनु भएको छ। अब यो खुसी हामी तपाईँहरू सबै माझ हामी बाँड्न चाहन्छौँ। अनि सो अब चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने हाम्रो घरमा चाहिँ फाइनल्ली भन नि तिमी,
मम्मी भन्नुहुन्छ,
हाम्रो घरमा चाहिँ अब के भन्नु, तपाईँहरूले यति भन्दाखेरि त बुझि पनि सक्नुभयो होला, त्यही पनि म तपाईँहरूलाई भन्न चाहन्छु हाम्रो घरमा चाहिँ भनिदेऊ न हौ, छ्या कस्तो लजाएको त।
मम्मी भन्नु
हामी त अब यति धेरै सबैजना यति धेरै खुसी छौँ होइन, यो कुराले तपाईँहरूलाई मलाई लाग्छ तपाईँहरू पनि सबैजना खुसी हुनुहुन्छ होला भनेर। सो हाम्रो घरमा चाहिँ एकदम शीतलले नयाँ मान्छे आउनेवाला हुनुहुन्छ,
हुनुहुन्छ छ भन्नु न।
यति नै खोइ त। सो हामी सबैजनालाई कङ्ग्रेचुलेसन्स र यसकै तपाईँहरूले बुझिसक्नु होला, योभन्दा अब कसरी एक्सप्लेन गर्ने, खुसी एकदमै छु म तपाईँहरूलाई म भन्न सक्दिनँ होइन। सो यही खुसियालीको लागि चाहिँ मैले आज बिनालाई सरप्राइज सानो छोटो गरिदिएको थिएँ होइन। सो बिनालाई पनि थाहा छैन यो चाहिँ कुर्सी झन्डै भाँचेन त के हो, खोइ त सरप्राइज त कहाँ पुग्यो त?
ए
ए, उता बुवाहरूलाई पनि हालिदिउँ, मम्मीहरूलाई पनि। सो यहाँ छ सरप्राइज चाहिँ, खोइ सरप्राइज पनि के भयो भयो लु। भाइलाई खोइ, भाइलाई, भाउजूलाई चाहिँ हाल्दैन, भाउजूलाई।
यो बेबीलाई।
ए ऊ यहीँ यत्रो बेबीहरूको फोटो राखेको तपाईँहरूले गेस पनि गरिसक्नुभयो होला। सो हाम्रो
म जिउमा हालिदिनु।
सरप्राइज चाहिँ यही थियो, अब यस्तै भयो होइन।
मम्मीको पेट।
सो बिनालाई चाहिँ हामी अब केक खुवाएर चाहिँ नि कङ्ग्रेचुलेसन्स टु अस भनेर नि लेखेको छ यहाँ लेख्न पनि। हामी सबैजनालाई कङ्ग्रेचुलेसन्स।
कतिखेर ल्याउनु भएको यो केक चाहिँ?
अघि दिउँसो लिएर आएको थिएँ नि त।
दिउँसै?
अनि सो हामीले चाहिँ यो केकमा चाहिँ के लेखेको छ भने कङ्ग्रेचुलेसन टु अस, किनभने यो चाहिँ अब हाम्रो घरमा नयाँ मान्छे आउनु भनेको चाहिँ हामी दुईजनाको मात्रै खुसी होइन, मेरो बुवा मम्मी भाइ भतिजा मेरो सबैजना फ्यामिलीको लागि उति नै खुसीको कुरा हो नि त। त्यही भएर मैले चाहिँ यहाँ कङ्ग्रेचुलेसन टु अस भनेर लेखेको हो, किनकि योभन्दा अरू के लेख्ने भने यसको काट्ने थियो त न खानिदिउँ भाउजूलाई।
ए राख्छु।
सो कस्तो लाग्यो तिमीलाई मेरो सरप्राइज?
मलाई एकदम राम्रो लाग्यो। मैले चाहिँ देखेको थिइनँ यो केकहरू स्प्रेहरू। म त भिडियो बनाउँछु, हामी यसरी मतलब रिभ्यू गर्ने त भनिरहेको थियौँ, तर आजै गर्ने भन्ने थाहा थिएन नि त। अनि अघि चाहिँ लु अब रिभ्यू गर्ने भन्नुभयो, अनि अब धेरै दिन पनि भइसकेको थियो होइन। मैले भनेको थिएँ असार 7 गते, असार 7 गते एनिभर्सरीको दिन भनेको थियौँ। अब त्यतिखेर त्यस्तै त्यस्तै भयो, त्यही भएर हामीले गरेनौँ। हेर्नु त
सो अब चाहिँ यो भिडियो समात, यो समात, यो समाइदैन
बुवाको अनुहारमा झन् यति थुपार्छिन् दिदीले। आउनु आउनुहोस् न
होइन, तिमीलाई खानिदिने हो क्या हामी सबैले।
क्या।
सो अब चाहिँ अब यहाँ बिनालाई अब म यो एकदम सबैभन्दा पहिला thank you, अनि त्यसपछि यो केक खुवाएर चाहिँ
पहिला मम्मीहरूलाई खाँदैन न, मम्मी बुवालाई
हुन त हो है, त्यही पनि तिमी अब हुने बेला आमा,
पहिला, बुवालाई खाँदिनँ न, पहिला बुवालाई।
पहिला तपाईँ खानु न।
हुने बेला आमा हो, तिमी खाऊ न।
कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन हामी सबैजनालाई। खोइ त मम्मीहरू
खै तपाईँलाई पनि खानिदिन्छु,
ए कट्टु त नदेखे फेरि भन्नु, ए माथि देखा।
सबैभन्दा धेरै कङ्ग्रेचुलेसन छ दुईजनालाई।
तपाईँ पनि हुनु होला बाबा। खै यो केक लगाइदिन्छु ल, बाबुलाई पनि लगाइदिउँ, खै हुनेवाला काकालाई पनि।
सो अब चाहिँ हाम्रो अनि यही हो रिभिल चाहिँ के हो भने अब
खाइदिनु
फाइनली हाम्रो बिनाजी चाहिँ आमा बन्दै हुनुहुन्छ होइन,
मैले खाँदै
खाइदिनु।
त्यही थियो हाम्रो सरप्राइज चाहिँ। सो यता हाम्रो मम्मीलाई खिर पनि बनाउनु भएको छ, हाम्रो मम्मीले फेरि आज आमा बुहारीले खाँदिन ल हो, खिर छ केक छ के हो के हो नि है।
ल मेरो बुहारीलाई धन्यवाद, पहिलो सन्तान घरमा चाहिँ भगवान्को रूपमा जन्मिनु भएको छ,
जन्मिनुवाला छ नि भन्नु।
जन्मिनेवाला छ। ल छोरालाई पनि।
मम्मीलाई तपाईँको पालो चिसो
लु है मम्मी, लु है बधाई दिनु बुहारीलाई
छैन।
है भन्नु नि।
टिका लगाइदिनु पर्दैन केकको?
पर्दैन
के खाँदिनु न, त्यत्रो खान्छिन् त हातले खाइदिनु त भन्ने।
त्यत्रो खानु,
लु बधाई छ, खानु।
त्यत्रो त पर्दैन।
तिन तिन
आलु
खुसी भएर खाँदिनु न हौ मम्मी।
अनि खुसी त छु त, ल बधाई छ दुवैजनालाई।
है किन जुठो हालेको त? नहान्नु त।
नहान्नु मम्मी, नहान्नु।
खिर पनि खाँदिनँ, खिर पनि खान्छिन् होला।
अलिकति खान्थ्यो नि त।
सो भिडियो जस्तो भए पनि हाम्रो कुरा चाहिँ यही हो गाइज होइन। अनि तपाईँहरूले पनि अब खुसी हुनुहुन्छ भन्ने हामीलाई आशा छ। कस्तो तातो रहेछ, म त नखाने।
खानु न।
लु नि त लु
कोही हाम्रो पालो नखाउने, म नि खुवाइदिन्छु क्या बाबुलाई।
लु, हुने बेला काका पनि यहीँ हुनुहुन्छ।
अङ्कल भन्नु अहिलेको जमाना।
यो भिडियो हेऱ्यो भोलिपर्सि छोराछोरीले भिडियो,
काका हो काका।
कङ्ग्रेचुलेसन भाउजू।
छोरा भए पनि छोरी भए पनि भिडियो हेऱ्यो भने पनि म जन्मिने बेलामा यस्तो भएको रहेछ भनेर सोध्छ होला है।
खै भन्नुभयो नि त कङ्ग्रेचुलेसन।
एउटै छ नि त अब।
दादा भाउजू एउटै त नि, मलाई भने पनि हुन्छ नभने पनि हुन्छ। सो गाइज, हामी सबैजनालाई कङ्ग्रेचुलेसन्स।
मिठो भएको होला।
पहिलो प्रथम त हामी सबैजनालाई, बुवा मम्मी भाइ बहिनी यता बिनाजी म सबैजनालाई, हाम्रो सबै फ्यामिलीलाई अनि हाम्रो बहिनी सबैजनालाई कङ्ग्रेचुलेसन्स, हाम्रो घरमा नयाँ सन्तान आउने भएको हुनाले।
के लेख्नु भएको यो टिएस ऊ चाहिँ?
अनि के भनेको
यो कङ्ग्रेचुलेसन चाहिँ के लेख्नु भएको
कङ्ग्राट्स टिएस भनेको क्या, टु अस भनेको, कङ्ग्राट्स टु अस भनेको हामीलाई सबैलाई बधाई। अब त्यो अटेन त्यहाँ लेख्नलाई फेरि के लेख्छन् यो यस्तो भएको बेलामा के लेख्छन् के कहाँ मलाई थाहै भएन। सो यही हो होइन, रिभिल चाहिँ हामीले गर्न खोजेको रिभिल यही हो। कस्तो भयो तपाईँहरूले कमेन्ट गर्नु होला। सो के खाउ न त मम्मी, अब खुसियालीमा मुख मिठो गर्नु नि तपाईँहरू पनि सबैजना, बुवालाई दिनु भाइलाई दिनु।
अघि?
सो यो चाहिँ मेरो तर्फबाट सानो गिफ्ट थियो तिम्रो लागि,
Thank you.
अनि यसमा चाहिँ भाइ पनि सामेल थियो यो प्लानमा चाहिँ। अझै अब भाइलाई
के खानु भाइ
के थियो
गिफ्ट भन्नाले यही गिफ्ट नि, केक नि अब।
त्यसले ल्याएको थियो।
सो तपाईँहरूले हाम्रो वालहरू पनि देख्न सक्नुहुन्छ, अस्ति नैदेखिको भिडियोमा थियो यो चाहिँ, 2 महिना अगाडिदेखिको भिडियोमै यो फोटोहरू हामीले लगाइसकेको थियौँ होइन।
मलाई पनि बेसी
मान्छे भएको
लु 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 दुईजनाको भएको खाऊ न भन्ने।
यत्रो खानु
अनि
यो जुठो होइन मम्मी हाम्रै?
हो खाऊ न। सो अब चाहिँ हामी टक्कसित यहाँ केक सेक खानुपर्ने हुन्छ।
त्यत्रोमा दिने मम्मी फुल पनि ए मम्मी फुल नकाट्नु न।
हाम्रो चाहिँ फेरि अब त्यो पड्काउने बेला ल्याउनु मन लागेको थियो कि त्यो छुर्र हुने, फेरि त्यो अब एउटा मैले नेटमा भिडियो देखेको थिएँ क्या, त्यो चाहिँ अर्कै किसिमले पनि पड्किँदो रहेछ कहिलेकाहीँ, अनि त्यो किन ल्याउनु, त्यो आगो सागोको खेल किन गर्नु भनेर।
अरू भन्दा पनि कालीको छोरालाई कालीले देखायो भने चाहिँ रुएर अलिक मरेको के महामाई
सो हामीले चाहिँ केक मात्रै लिएर हल्का सिम्पल तरिकाले गरेको।
महामाईले के खानुभयो?
हामी चाहिँ फेरि सिम्पल लिभिङ हाई थिङ्किङ हो नि त है क्या।
मलाई साँच्चै आज बोल्नु कस्तो लाज लागिरहेछ।
कस्तो लाज हो। अब चाहिँ केक खाँदैछु म।
तर हामीले केक लिएर सबै फ्यामिली फोटो खिच्नुपर्छ।
सो गाइज, हाम्रो सरप्राइज तपाईँहरूलाई, सरप्राइज त खै भन्नु है।
हाम्रो रिभ्यू, हाम्रो कुरा।
सो गाइज हाम्रो रिभिल चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। सो यही चाहिँ थियो हाम्रो मेन, अस्तिदेखि हामीले गर्नुपर्ने रिभिल गर्ने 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 भनेको थियौँ, कसरी गर्ने के भनेर गर्ने लाज पनि लागिरहेको थियो है।
मलाई त यस्तो हो क्या, अरू कुरामा त म भ्लग आफै पनि बनाउँछु कति कुरा होइन, त्यस्तो हुँदैन थियो। तर यो कुरा भन्नु कस्तो लाज लाग्ने अनि डरहरू पनि लाग्ने कस्तो क्या, मतलब त्यो अर्कै खालको ऊ हुँदो रहेछ क्या। सो तपाईँहरूलाई थाहा भइहाल्यो, कतिजनाले गेस गरिसक्नु भएको थियो। सो गेस गर्नुहुनेहरू सबैको लागि पनि तपाईँहरूले भन्नुभएको मिलेको थियो र हामीलाई माफ गर्नुहोला। हामीले चाहिँ कमेन्टको रिप्लाई गर्न पाएको थिएन, किनकि एकैचोटि भिडियो नै बनाउने भनेर। कति नजिक ल्याउनु नजिक भएन, 0.5 हो यसरी एकचोटि भिडियो नै बनाउने भनेर, त्यही भएर। सो आज चाहिँ फाइनली तपाईँहरूलाई हामीले सबै कुरा भन्यौँ। अनि त्यहाँबाट मैले चाहिँ त्यो नदेखाउँ है केस।
के
हाम्रो चाहिँ अब कति महिना भयो तपाईँ भन्नु? बुढा 4 month, 3 month, 4 month, 4 month.
So हाम्रो चाहिँ 4 महिना भइसकेको छ।
तर अल्छी लागेको छ भने अल्छी लागेछ अनि जे भन्दा
निद्रा लाग्यो, अल्छी लागेको क्या, लास्ट निद्रा लागेको, 10 बज्न आँटिसक्यो गाइज होइन, त्यही भएर
मैले अस्ति नै भन्नु भनेको थिएँ। फेरि अब तपाईँहरूलाई पनि थाहा छ नि त, यस्तो समय 2-3 मन्थ धेरै क्रिटिकल हुन्छ होइन, जे पनि हुन्छ। त्यही भएर फेरि तपाईँहरूलाई खबर सुनाउँला त्यो भिडियो बस्छ, आफूलाई पनि नराम्रो लाग्छ नि त। सो त्यही भएर एकैचोटि अब डक्टरकोमा जाने जचाउँछ नि त, अनि राम्रो भएपछि अनि सबैलाई खुसी खबर सुनाउने भनेर हामीले चाहिँ नभनिरहेको थियो। देख्न सक्नुहुन्छ हाम्रो वरिपरि फोटोहरू कति धेरै यता पनि छ, यता पनि, यता पनि देखाउनु, यता अनि यता।
भित्ता भित्तामा ले म उठेर देखाऊ
यो चाहिँ पहिले पहिले लिएर राखेको हामीले चाहिँ, पहिले यस्तो कति 3-4 महिना भइसक्यो लिएर उ टाँसेको चाहिँ। अनि म चाहिँ जहिले यही फोटो हेरेर बस्छु
है त्यस्तो। सो गाइज हाम्रो चाहिँ गाउँ घरमा अलिकति अरू अरू काम पनि थियो अहिले होइन, त्यही कामहरूले गर्दाखेरि हामी चाहिँ अनि अलिकति ढिलो भयो। सो यो भिडियोलाई पनि इन्ड गर्नु थियो नि त, त्यही भएर हामीले चाहिँ।
अनि आज चाहिँ फेरि मेरो लागि कस्तो जे दिनदिनै सरप्राइज पाएर म त मक्ख परिसक्यो। भोलि के सरप्राइज होला भनेर सोचेर बस्ने दिन आइसक्यो भन्नु चाहिँ क्या। अस्ति बर्थडेको दिन पनि त्यस्तै भयो नि त, केही थाहा थिएन। आज पनि ए बर्थडे अरे
बर्थडे फेरि उसको फेरि बर्थडे पनि आउँदैछ गाइज। बर्थडे चाहिँ असार 22 गते हो बिनाजीको।
तर मेरो बर्थडे नमनाउने त्यतिखेर उहाँ पनि
त्यही बर्थडेको लागि पनि भनेर चाहिँ मैले आज केक सेक लिएर खानिदिएको बिनालाई, किनकि म चाहिँ अब बर्थडेमा म यहाँ हुन सक्दिनँ, म काठमाडौँ जाँदैछु। अनि काठमाडौँबाट फेरि जाने फेरि आउने खर्चमाथि खर्च हुन्छ नि त, गयो फेरि आइहाल्ने भने त्यही भएर चाहिँ सो बर्थडेको लागि पनि हो अग्रिम शुभकामना केक भनेर के।
सो अब बर्थडे पनि आइसक्यो, बर्थडे एनिभर्सरी भनेको बर्थडे चाहिँ एनिभर्सरीमा पनि त्यस्तै भयो। अनि आज पनि उहाँ चाहिँ बजार जानुभएको थियो, अनि उहाँले त केक सेक ल्याइसक्नु भएको रहेछ, मलाई थाहा नै छैन हेर्नु के गर्नु।
सो गाइज तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ हाम्रो घरमा चाहिँ हामीले यस्तो यस्तो बच्चाको फोटोहरू पहिले टाँसेर राखेको थियौँ। तपाईँहरूले योभन्दा अग्रिम भिडियोहरूमा पनि हेरेर कतिजनाले गेस गर्नुभएको थियो कि बिना डेफिनेटली प्रेग्नेन्ट होला, 100% I think भन्दै हुनुहुन्थ्यो सबैजना। त्यो त हेर्न सक्नुहुन्छ हामीले क्युट क्युट बच्चाहरूको चाहिँ नि टक्कसितले फोटो टाँसेको छौँ। सो हाम्रो रुमको त्यो पनि हेर्नु नि तपाईँहरू, यो चाहिँ अस्ति हामीले बिहेको बेलामा पाएको गिफ्ट हो। यहाँ देख्नुहुन्छ हामीले गणेश भगवान्को पनि फोटो राखेको छौँ। सो तपाईँहरूलाई यही हो होइन हाम्रो मेन तपाईँको हामीले भन्नुपर्ने रिभिल सबैजनालाई, हाम्रो फ्यामिलीदेखि लिएर टाढा टाढा बस्नुहुनेदेखि लिएर हामीलाई जति पनि मान्छेहरूले हेर्नुहुन्छ सबैजनाको लागि यो चाहिँ एकदम सरप्राइजमा रिभिल थियो।
हाम्रो आफन्त शुभचिन्तकदेखि लिएर सबैले हामीलाई माया गर्नुहुने सबैजनालाई हामीले तपाईँहरूलाई तपाईँहरूसँग नबोले पनि नचिने पनि तपाईँहरूले हामीलाई हेर्नुहुन्छ, माया गर्नुहुन्छ, उहाँहरूको सबैको लागि खुसी खबर हो। अनि सबैजना मलाई थाहा छ यो खबर सुनेर तपाईँहरू सबैजना धेरै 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 खुसी हुनुहुनेछ, जसरी हामी सुरुचोटि खुसी भएको थियौँ। मतलब अब खुसी त भइहाल्छौँ होइन, सधैँभरि नै यो दिनदिनै खुसी हुन्छ होइन हुनु त, तर पनि त्यो फर्स्टचोटि जुन थाहा पाएको दिन हुन्छ,
फर्स्ट दिन थाहा पाएको जुन त्यो हुन्छ नि त्यो त अब बिल्कुल फाल्टै थियो। अहिले त हामी अब यो कुरा थाहा पाएको हामीले 3 महिना त भइ नै सक्यो, 3 महिना भयो थाहा पाएको त 3 महिना भयो नि त,
4 महिना एक महिना त।
थाहा पाएको त 3 महिना भयो नि त। सो अनि त्यो अगाडिकै हुन्छ होइन। सो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो हाम्रो त के भन्नु, कस्तो लाग्नु, सबैलाई राम्रै लाग्छ होइन। सो अहिलेलाई चाहिँ त्यही हो गाइज, अब हामीलाई निन्द्रा पनि लागिसकेको छ। Thank you so much for watching यतिखेरसम्म तपाईँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु र तपाईँहरू सबैजनाले सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। छिटो छिटो
अब नाम के राख्नु त्यो पनि भन्नु होला।
अहिले नै त्यो त कहाँ हुन्छ, नामहरू सजेस्ट गर्दै गर्नु न होइन भनेर। So anyway thank you so much for everyone, सबैजनालाई यो मायाको लागि, यो साथ सपोर्टको लागि होइन। अनि यतिखेरसम्म हेर्नु भने सबैजनालाई thank you so much भन्दै हाम्रो कुकुर भुक्न थाले काले भयो। Good night everyone, फेरि नेक्स्ट भ्लगमा तपाईँहरूसँग भेट्ने छु। म चाहिँ अब भ्लगबाट अलिकति आउन पाउँदिनँ किनकि म काठमाडौँ जाँदैछु नि त, बिनाले बनाउँछु नि vlog. So thank you so much यतिखेरसम्म हेर्नु सबैजनालाई भन्दै लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला एभ्री वान। हाम्रो बाई बाई एभ्री वान।